फेसबुकबाट, टिकटकबाट र युट्युबबाट पैसा कमाइन्छ भनेर धेरै मित्रहरूले एउटा ग्रुप जम्मा गरेर अथवा कतै फलोवर्सहरू किनेर अनि भ्युजहरू किनेर त्यस्तो अकाउन्टहरू चाहिँ बनाइराखेको, बिल्डअप गरेको चाहिँ मैले खास देखिरहेको छु। र हजुरहरूले, कतिपय मित्रहरूले मलाई पनि भन्नुहुन्छ, हजुरको त भ्युज धेरै आउँछ होला, धेरै पैसा कमाउनु भएको छ होला भन्ने हजुरहरूले चाहिँ त्यो पनि विचार गर्नुभएको छ। म दुवै साथीहरूलाई एउटा एकदम राम्रो कुरा हजुरलाई चाहिँ दुःख नहोस् भनेर एउटा जानकारी दिन चाहन्छु। खास चाहिँ कस्तो हुन्छ भने हजुरले बनाउने कन्टेन्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तै मैले कसैलाई फलो गर्न लगाउनु र उसले आफै मेरो चिज मन पराएर फलो गर्नुमा फरक छ। हजुरले फलोवर्स त किन्नुहुन्छ, भ्युज पनि किन्नुहुन्छ, किनुन्जेललाई र त्यो हुन्जेललाई त ठिकै छ। अब पछि के हुन्छ त? जब हजुरको भिडियोमा नेचुरल भ्युजहरू आउँदैन नि, तब त्यो फलोवर्सको नि केही काम छैन, हजुरले मोनिटाइज गरेको पनि केही काम छैन, के अर्थै छैन कि। कतिपयले यसलाई पैसा लिएर पनि गर्ने गर्नुभएको छ। यो चाहिँ खास कस्तो छ भने हजुरको क्रिएटिभिटी कस्तो छ, हजुरले बनाएको चिजहरू हजुरले अरूहरूले कतिको रुचाइदिनुहुन्छ, त्यसमा चाहिँ धेरै भर पर्छ। र त्यसका लागि चाहिँ हजुरले पैसा तिरेर मोनिटाइज गर्नुपर्ने जरुरी छैन है। यदि हजुरले बनाएको चिज जबरजस्ती भ्युज बढाइरहनु भएको छ र जबरजस्ती लाइक, सब्सक्राइब अथवा फलो गराइरहनु भएको छ भने त्यसले हजुरको एकाउन्टलाई कुनै पनि फरक पार्नेवाला छैन। जबसम्म हजुरले राम्रो कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्न नि, तबसम्म त्यो मोनिटाइज गराएको अर्थै छैन। अब आउँछ कुरा मेरो कुरामाथि, होइन? हजुरको त सर भयो होला पनि भन्नु होला फेरि, त्यो केही हुँदैन, केही छैन है, त्यो के पनि छैन, शून्य बराबर छ। जस्तै म हजुरलाई पर्सनल कुरा सेयर गरिहालौँ, महिनाभरिको अर्निङ कति हुन जान्छ मैले बनाएको भिडियोमा भन्दा, मैले बनाउँदा महिनाभरिमा 2-3 डलर हुन जान्छ। अब भन्नुहोस् आफै, महिनाभरिमा हजुरहरूले त इफोर्ट दिनुहुन्छ होला नि, कुनै कुरालाई त टाइम दिनुहुन्छ होला, कुनै कुरालाई हजुरले टाइम दिनुहुन्छ, एकदमै महत्त्वपूर्ण ठान्नुहुन्छ र हजुरले त त्यसबाट त धेरै आश गर्नुहुन्छ नि त। तर के हुन्छ? केही पनि हुँदैन, त्यो शून्य बराबर हुन्छ। अब 2-3 डलर भनेको 400-500 रुपियाँ हो। अब महिनाभरिमा कति दुःख गरेर, कति सपना बुनेर, होइन, एकाउन्ट मोनिटाइज गराइन्छ र रिजल्ट त्यस्तो आउँदाखेरि हजुरलाई पछि गएर खिन्नता लाग्न सक्छ। त्यसैले चाहिँ हजुरलाई आफ्नो रहर छ, आफूलाई गर्न मन लागिरहेछ, केही कुरा क्रिएट गर्न मन लागेछ भने मजाले बनाउनुहोस्, सेयर गर्नुहोस् है। तर मोनिटाइज जबरजस्ती गराएर हजुरले त्यसबाट चाहिँ म पैसा धेरै कमाउँला भन्ने हजुरले आश।